मुख्य सार, मीठे बच्चे, तिम्रो यो ईश्वरीय मिसन हो। तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरको बनाएर, तिमीले सबैलाई ईश्वरको बनाएर उनीहरूलाई बेहदको वर्षा दिलाउँछौ। मीठे बच्चे, तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरको बनाएर उनीहरूलाई बेहदको वर्षा दिलाउँछौ। प्रश्न छ, कर्मेन्द्रियहरूको चञ्चलता समाप्त कहिले हुन्छ? कर्मेन्द्रियहरूको चञ्चलता समाप्त कहिले हुन्छ? बाबा सोध्नुहुन्छ, कर्मेन्द्रियहरूको चञ्चलता समाप्त कहिले हुन्छ? कहिले हुन्छ?
कर्मेन्द्रियहरूको चञ्चलता समाप्त त जब हाम्रो आत्मा सिल्भर एज अर्थात् यो त्रेतायुग सतो प्रधान अवस्थामा हाम्रो सतो अवस्थामा पुग्छ त हाम्रो कर्मेन्द्रियहरू शीतल हुँदै हुँदै जान्छ। अब हाम्रो यो घर जानेको समय भएको छ, हामीले आफ्नो कर्मेन्द्रियलाई बसमा राख्न पनि पर्छ।
अरू कहिले समाप्त हुन्छ? कर्मेन्द्रियहरू चञ्चल अझै छन् नि, समाप्त भइसक्यो चञ्चलता?
अब सकिने बेला भइसकेछ बाबाले, अब हामीलाई सत्ययुगमा लानुहुन्छ, अब सत्ययुग आउनु लागेको छ, सङ्गमयुग सकिन लाग्यो।
के सोध्नु भएको छ बाबाले?
त्यही
बुझ्नु भएको छ प्रश्न?
चञ्चल नगर आफ्नो आत्मालाई, आफ्नो उसमा दिलमा राख, चञ्चल गर्नुहुन्न। प्रश्न मिल्न पर्यो।
अब हामीलाई अहिले यो पूर्ण तमो प्रधान भएको यो दुनियाँ, यो पतित जुन शरीरलाई आत्मालाई ज्ञान दिनुभन्दा बाबा आउनुभयो। अनि त्यहाँबाट ज्ञान दिँदै दिँदै जाँदाखेरि हाम्रो अवस्था चाहिँ शीतल शान्त हुँदै गयो। तमोबाट रजो, रजोबाट सतो, सतोमा पुगिसकेपछि चञ्चलता समाप्त भयो। र अब हामी घर जानु छ भन्ने हाम्रो दिमागमा रहन्छ, हाम्रो बुद्धिमा रहन्छ। अब हामी घर जाने हो अनि त्यो बिस्तारै समाप्त हुँदै जान्छ। अनि दैवी दुनियाँमा हामी जाँदैछौँ।
अच्छा, उत्तर छ, जब तिम्रो स्थिति त्रेता युगसम्म पुग्छ, जब तिम्रो स्थिति त्रेता युगसम्म पुग्छ, अर्थात् जब आत्मा त्रेताको सतो स्टेजसम्म पुग्छ, जब आत्मा त्रेताको सतो स्टेजसम्म पुग्छ, तब कर्मेन्द्रियहरूको चञ्चलता समाप्त हुन्छ। तब कर्मेन्द्रियहरूको चञ्चलता के हुन्छ? समाप्त हुन्छ।
अहिले तिम्रो रिटर्न जर्नी हो। अहिले तिम्रो रिटर्न जर्नी हो। त्यसैले कर्मेन्द्रियहरूलाई वशमा राख्नु छ। अहिले तिम्रो रिटर्न जर्नी हो, त्यसैले कर्मेन्द्रियहरूलाई वशमा राख्नु छ। कहिले पनि लुकाएर यस्तो कुनै कर्म नगर। कहिले पनि लुकाएर यस्तो कुनै कर्म नगर जसबाट आत्मा पतित बनोस्, जसबाट आत्मा पतित बनोस्। अविनाशी सर्जनले तिमीलाई, अविनाशी सर्जनले तिमीलाई जुन परहेज बताइरहनु भएको छ, अविनाशी सर्जनले तिमीलाई जुन परहेज बताइरहनु भएको छ त्यसै अनुसार चल्दै जाऊ, त्यसै अनुसार चल्दै जाऊ। त बाबाले सोध्नुभयो, कर्मेन्द्रियहरूको चञ्चलता समाप्त कहिले हुन्छ? त उत्तरमा बाबाले के भन्नुभयो? जब तिम्रो स्थिति त्रेताको सतो स्टेजसम्म पुग्छ। भनेपछि के अहिले समाप्त हुँदैन? त्रेतायुगमा गएपछि हुने हो?
छैन,
कसो?
अनि स्थिति पो त्यो चाहिँ वर्गीकरण हुन्छ।
त्यो स्टेजमा अहिले नै पुग्नु पऱ्यो नि त। सतो स्टेजमा अहिले नै पुग्ने हो। त्यो त एउटा उदाहरण दिनुभएको नि त।
स्मृतिमा ल्याउँदा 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 सूक्ष्म सूक्ष्ममा जाँदै जाँदै जाँदाखेरि सतोको चाहिँ राजा रानी के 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 यी सबैहरू चाहिँ स्मृतिमा ल्याउने त हो नि हजुरको।
स्मृतिमा ल्याउँदा
पहिला हामी देहमा थियौँ, देहबाट चाहिँ आत्मा भयो, आत्माबाट चाहिँ अनि पुरुषार्थ, अनि पुरुषार्थ गर्ने हो, पुरुषार्थ गर्ने स्मृतिमा ल्याउने, अनि योग गर्ने।
पुरुषार्थ गर्ने होइन, स्मृतिमा मात्र ल्याउने हो।
त्यसो भएपछि त्यो स्थितिलाई के गर्ने भन्दाखेरि
त्यसै त
पुरुषार्थ गर्दा गर्दा जब अब हामी सतयुगदेखि पाठ बजाउँदा बजाउँदा सतो प्रधानदेखि सतो रजो तमो प्रधान बन्यौँ।
तम बन्यो
अब सङ्गम युगमा हामीलाई थोरै समयमा पुरुषार्थ गरेर फेरि सतो प्रधान बन्नु छ। त अब एकाएक सतो प्रधान त बनिँदैन नि त।
बनिँदैन,
सतो प्रधान तमो प्रधानबाट फेरि तमो रजो सतो हुँदै हुँदै फेरि बल्ल सतो प्रधान स्थितिमा पुग्ने हो, हो कि होइन?
रजो सतो बल्ल बन्ने
तमो प्रधानबाट तमो रजो
सतो सतो
सतो बल्ल सतो प्रधान, हैन? अब त्यो मैला जमेको छ, त्यसलाई फाल्यो बिस्तारै बिस्तारै माथिको पाप्रो हटाउँदै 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 एकैचोटि प्वाक्कै उकिएर त कहाँ जान्छ त नि, होइन?
त्यसलाई फाल्न पर्यो,
भाँडोमा पाखरी परेको भाँडो छ, डढेको भाँडो गर्दा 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 अब एकैचोटि प्वाक्क उकेर सफा चम्किलो सुकिलो त कहाँ हुन्छ त नि।
घोट्ने हो भन्नाले घोटेको घोटै,
त्यसलाई माझ्दै जानु पर्यो, माझ्दा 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 अलिअलि सुकिलो हुन्छ, अनि अलिअलि जान निस्किँदा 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 माझ एकदम सफा भएपछि बल्ल सतो प्रधान हुन्छ।
डढेको भाँडो
हो, त्यस्तै आत्मा पनि डढेको भाँडो कोइलो कालो भइछ, होइन? अब त्यसलाई माझ्दा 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 जब अलि सफा हुँदै जान्छ अनि त्रेतायुगको सतो स्थितिसम्म पुगेपछि बल्ल इन्द्रियहरूको चञ्चलता समाप्त हुन्छ, दृष्टि पवित्र हुन्छ, अनि जसलाई देखे नि आत्मिक दृष्टि हुन्छ, अशुद्ध सङ्कल्प चल्दैन।
समाप्त विरुद्ध हुन्छ।
इन्द्रियहरूको चञ्चलता समाप्त हुने भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। इन्द्रियहरूको चञ्चलता समाप्त हुने भनेको जसलाई देखे पनि अशुद्ध सङ्कल्प चल्दैन, दृष्टिवृत्ति शुद्ध पवित्र आत्मिक दृष्टि, भाइ बहिनीको दृष्टि बन्छ, त्यो भन्न खोजेको हैन।
नआउने
बुझ्नुभयो नि? जसरी आफ्नो भाइ बहिनीमा कति पवित्र दृष्टि हुन्छ, कति शुद्ध प्यार हुन्छ, त्यस्तै जसलाई देखे पनि शुद्ध प्यार, अपवित्र दृष्टि जाँदैन, विकारी दृष्टि जाँदैन, विकारी कर्म गर्न मन लाग्दैन। त्यही हो कर्मेन्द्रियको चञ्चलता समाप्त हुने भनेको त्यही हो। त्यही भएर बाबाले भन्नुभयो अहिले तिम्रो रिटर्न जर्नी हो। अब आत्मा तमो प्रधान बनेको छ, कहिलेकाहीँ व्यर्थ सङ्कल्प, अपवित्र सङ्कल्प आउन सक्छ, मायाले हमला गर्न सक्छ, तर तिमीले आफ्नो इन्द्रियलाई के गर्नुपर्छ?
बस्नु।
कन्ट्रोल पनि गर्नुपर्छ, जबरजस्ती पनि बसमा राख्नुपर्छ। लुकाएर यस्तो कुनै कर्म नगर जसबाट आत्मा पतित बनोस्। बाबाले जुन परहेज बताउनु भएको छ अविनाशी सर्जनले, त्यसअनुसार तिमी चल्दै जाऊ।
चल्दै जाऊ
गीत छ, मुखडा देखले प्राणी जरा दर्पण में, कितने पाप है कितने पुण्य तेरे जीवन में।
दर्पण इस जीवन।
ओम शान्ति।
ओम शान्ति।
रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। न केवल तिमी बच्चाहरूलाई मात्र, जति पनि रुहानी बच्चाहरू प्रजापिता ब्रह्मा मुखवंशावली छन् उनीहरूले जानेका छन्। हामी ब्राह्मणहरूलाई नै बाबाले सम्झाउनुहुन्छ, पहिला तिमी शूद्र थियौ, फेरि आएर ब्राह्मण बनेका हौ। बाबाले वर्णहरूको पनि हिसाब सम्झाउनु भएको छ। दुनियाँमा वर्णहरूको बारेमा पनि जानेका छैनन्।
छैन।
वर्ण भनेको के हो त्यो पनि थाहा छैन। बाबाले हामीलाई वर्णहरूको बारेमा बताउनु भयो। ब्राह्मण,
क्षेत्रीय, वैश्य,
क्षेत्रीय
क्षत्रिय,
शूद्र।
वैश्य
वैश्य, शूद्र त दुनियाँमा भन्छन्, तर बाबाले त्यो भन्नु भएन। हामी ब्राह्मण, पछि देवता, अनि बल्ल क्षत्रिय, अनि वैश्य, शूद्र। कसो?
हो।
ब्राह्मण पछि देवता,
पहिले ब्राह्मण
ब्राह्मण देवता
ब्राह्मण,
ब्राह्मण, देवता अनि
देवता
हामी सङ्गम युगमा ब्राह्मण, सतयुगमा गएर देवता बन्ने हो,
क्षत्रिय,
देवतामा
त्यसपछि क्षत्रिय भइन्छ, वैश्य, शूद्र भइन्छ,
त्रेता युगमा क्षत्रिय, द्वापर युगमा वैश्य, कलियुगमा शूद्र। सङ्गम युगमा फेरि शूद्रबाट शिव बाबाले हामीलाई ब्राह्मण बनाउनुहुन्छ।
ब्राह्मण, फेरि ब्राह्मण भइन्छ।
यो 5 वर्ण बाबाले बताउनु भयो हैन। दुनियाँमा फेरि मान्छेले वर्ण बाँटिदिए, 4 वर्ण भनिदिए, 4 वर्ण, 36 वर्ण कुनि के के 4 जात भन्छन्, फेरि जता पाए त्यतै बोल्छन्।
चार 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 जात 36 वर्ण,
4 जात 36 वर्ण, 36 वर्ण भनेको वर्ण जम्मा 4वटा रहेछन् हैन,
त्यही हो नि,
उनले 36 बनाए क्या।
ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हुन्छ कि
हैन। अब देवतालाई त हराइदिए, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिदिए, शूद्र को थाहा छैन। अब नाम ब्राह्मण ठाडो टिको लाएर हिँडे ब्राह्मण भनिदिए, खाने बेला जे पनि खाए ब्राह्मण भनेर हिँडेछन् हैन।
पहिला पहिला खान्थेनन् होला नि,
तर कलियुगमा चाहिँ सबै शूद्र भए, खाए नखाए पनि शूद्रै हुन, पतित त सबै भए, विकारी त सबै भए
अहिले पो ज्ञान बुझिएर त्यो भयो।
खानपान त शुद्ध भयो।
हैन। अब बाबाले त भन्नुभयो नि, अब
अझ नआएर भएर नि।
हरेक युगमा युग अनुसार वर्ण हुने रहेछ। तर मान्छेले अब यही द्वापर युगबाट अब आफ्नो मत अनुसार वर्ण छुट्याइदियो, अब कर्म अनुसार बाँडेको, अब अलिअलि त ठिकै हो, अब तैपनि त्यो अनुसार चलेका भए हैन, चल्नु त कहाँ चले त नि, पछि त भ्रष्टै भए। सुरु सुरुमा अलिअलि गरे होला नियम पालन, पछि पछि भ्रष्ट हुँदै गए हैन।
पछाडि त हड्डी चोखो भन्दै खान थाल्यो।
त्यही त नि। अब
त्यो त यो जयस्थिति मल्लको पालामा बढी
एउटै युगमा चाहिँ सबै वर्ण हुने रहन्छ भन्ने हामीले बुझ्नु पर्यो। हरेक युगमा एउटा एउटा वर्ण हुने रहेछ, 4 युगमा 4 वर्ण हुने रहेछ। अब कलियुगमा चाहे जातिको ब्राह्मण नै किन नहोस्, सबैको कर्म कस्तो हुने रहेछ?
शूद्र समान।
शूद्र समान हुने रहेछ।
त्यही भएर कलियुगमा शूद्रको राज्य हुन्छ अरे भन्ने शास्त्रमा लेखेको छ। अब जातिको ब्राह्मणै किन नहोस्, त्यसको कर्म शूद्र छ अनि शूद्रको राज्य भएन त, भयो। अच्छा, त बाबा भन्नुहुन्छ पहिला तिमी शूद्र थियौ, फेरि आएर ब्राह्मण बनेका हौ। बाबाले वर्णहरूको पनि हिसाब सम्झाउनु भएको छ। दुनियाँमा वर्णहरूको बारेमा पनि जानेका छैनन्, केवल गायन छ। अहिले तिमी ब्राह्मण वर्णका हौ, फेरि देवता वर्णका बन्छौ। विचार गर, यो कुरा ठिक छ। आफैले निर्णय गर, मेरो कुरा सुन र तुलना गर। शास्त्र जसलाई जन्म जन्मान्तरदेखि सुनेका छौ र जुन ज्ञान सागर बाबाले सम्झाउनुहुन्छ त्यसमा तुलना गर, ठिक कुन हो। जुन शास्त्र जन्म जन्मान्तरदेखि सुनेका छौ र जुन अहिले ज्ञान सागर बाबा आएर सम्झाउनुहुन्छ, दुईटामा के गर, तुलना गर, सुन अनि तुलना गर, सही कुन हो। ब्राह्मण धर्म अथवा कुललाई बिल्कुल बिर्सेका छन्। तिमीसँग विराट रूपको चित्र सही बनेको छ, यसको बारेमा सम्झाइन्छ। बाँकी यतिका हातहरू भएको चित्र जुन बनाएका छन्, देवीहरूलाई हतियार आदि राखिदिएका छन्, त्यो सबै गलत हो। यी भक्ति मार्गका चित्र हुन्। यी आँखाले सबै देख्छन् तर जानेका छैनन्। कसैको कर्तव्यको बारेमा थाहा छैन। अहिले तिमी बच्चाहरूलाई आफ्नो आत्माको बारेमा थाहा भएको छ र 84 जन्महरूको बारेमा पनि थाहा भएको छ। जसरी बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले फेरि अरूलाई सम्झाउनु छ। शिव बाबा त सबैको पासमा जानुहुन्न, अवश्य बाबालाई सहयोगी चाहिन्छ नि। त्यसैले तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरको बनाउँछौ। जानेका छौ उहाँ हामी आत्माहरूको बेहदको बाबा हुनुहुन्छ। उहाँबाट बेहदको वर्षा मिल्छ। जसरी लौकिक पितालाई याद गरिन्छ, उनलाई भन्दा पनि पारलौकिक पितालाई याद गर्नुपर्छ। लौकिक पिताले त अल्पकालको लागि सुख दिन्छन्, बेहदको पिताले बेहदको सुख दिनुहुन्छ। यो ज्ञान आत्माहरूलाई अहिले मिल्छ। अहिले तिमीलाई थाहा छ तीनवटा पिता हुनुहुन्छ, लौकिक, पारलौकिक र अलौकिक।
अलौकिक।
बेहदको पिताले अलौकिक बाबाद्वारा तिमीलाई सम्झाइरहनु भएको छ। यी पितालाई कसैले पनि चिन्दैनन्। ब्रह्माको बारेमा कसैलाई पनि थाहा छैन। उनको कर्तव्य पनि जान्नुपर्छ नि। शिवको श्री कृष्णको महिमा गाउँछन्, बाँकी ब्रह्माको महिमा कहाँ छ र? निराकार बाबालाई अवश्य मुख त चाहिन्छ नि, जसबाट अमृत दिउँ। भक्ति मार्गमा बाबालाई कहिल्यै पनि यथार्थ रीतिले याद गर्न सकिँदैन। अहिले तिमीलाई थाहा छ, बुझ्छौ, शिव बाबाको रथ यो हो। रथलाई पनि सजाउँछन् नि, जसरी मोहम्मदको घोडालाई सजाउँछन्। तिमी बच्चाहरूले कति राम्रोसँग मनुष्यहरूलाई सम्झाउँछौ। तिमीले सबैको प्रशंसा गर्छौ, भन्छौ हामी यस्ता देवता थियौं, फेरि 84 जन्म भोगेर तमो प्रधान बनेका छौं। अब फेरि सतो प्रधान बन्नु छ, त्यसको लागि योग गर्नुपर्छ।
तर धेरै मुस्किलले कसैले बुझ्छ। बुझ्न सके भने खुसीको पारा चढ्छ। सम्झाउनेको त झन पारा चढ्नुपर्छ। बेहदको बाबाको परिचय दिनु कुनै कम कुरा हो र? बुझ्न सक्दैनन्, त्यसैले भन्छन् यो कसरी हुन सक्छ। बेहदको बाबाको जीवन कहानी सुनाउँछन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू पवित्र बन। तिमीले पुकारथ्यौ नि, हे पतित पावन आऊ। गीतामा पनि मन मना भव शब्द छ, तर त्यसको ज्ञान पनि कसैसँग छैन। बाबाले आत्माको ज्ञान पनि कति स्पष्ट गरेर सुनाउनुहुन्छ। कुनै शास्त्रमा यी कुरा छँदै छैनन्। भन्न त भन्छन् आत्मा बिन्दु हो, भ्रिकुटीको बीचमा तारा जस्तै छ, तर यथार्थ रूपमा कसैको बुद्धिमा छैन, त्यो पनि जान्नुपर्छ। कलियुगमा छ नै भ्रष्टाचार, सत्ययुगमा हुन्छ सबै सदाचार। भक्ति मार्गमा मनुष्यहरूले सम्झन्छन् यी सबै ईश्वरसँग मिल्ने बाटाहरू हुन्। त्यसैले तिमीले पहिला फर्ममा भराउँछौ, यहाँ किन आउनुभएको हो? यसरी तिमीले बेहदको बाबाको परिचय दिनु छ। सोध्छौ आत्माको पिता को हुनुहुन्छ? सर्वव्यापी भन्नाले त कुनै अर्थ निस्किँदैन। सबैको पिता को हुनुहुन्छ? यो हो मुख्य कुरा। आ आफ्नो घरमा पनि तिमीले सम्झाउन सक्छौ। एक दुईवटा मुख्य चित्रहरू सिँढी, त्रिमूर्ति, कल्पवृक्ष यी अति आवश्यक छन्। सिँढी, त्रिमूर्ति, कल्पवृक्ष यी अति आवश्यक छन्। कल्पवृक्षबाट सबै धर्मकाले जान्न सक्छन् हाम्रो धर्म कहिले सुरु भयो। हामी यस हिसाबले स्वर्गमा जान सक्छौँ। जो आउँछन् नै पछि उनीहरू त स्वर्गमा जान सक्दैनन्, बाँकी शान्तिधाममा जान सक्छन्। कल्पवृक्षबाट पनि धेरै स्पष्ट हुन्छ। जुन जुन धर्म पछि आउँछन् उनका आत्माहरू अवश्य माथि गएर विराजमान हुन्छन्। तिम्रो बुद्धिमा सारा फाउन्डेसन लगाइन्छ। बाबा भन्नुहुन्छ, आदि सनातन देवी देवता धर्मको कलमी त लाग्यो, फेरि वृक्षका पातहरू पनि तिमीले बनाउनु छ। पात बिनाको त वृक्ष हुँदैन। त्यसैले बाबाले पुरुषार्थ गराइरहनुहुन्छ आफू समान बनाउनको लागि। अरू धर्मकाले पात बनाउनु पर्दैन, उनीहरू त माथिबाट आउँछन्, जग लगाउँछन्। पातहरू पछि माथिबाट आउँदै जान्छन्। तिमीले फेरि वृक्षको वृद्धिको लागि यो प्रदर्शनी आदि गर्छौ।
शांति। शांति। ओम शांति। शांति। अंतर मन में ज्योति जगा लो, अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। अरू धर्मकाले पात बनाउनु पर्दैन, उनीहरू त माथिबाट आउँछन्, जग लगाउँछन्, पातहरू पछि माथिबाट आउँदै जान्छन्। तिमीले फेरि वृक्षको वृद्धिको लागि यो प्रदर्शनी आदि गर्छौ, यसबाट पातहरू लाग्छन्, फेरि तुफान आउनाले झर्छन्, ओइलाउँछन्। अरू धर्मकाले पात बनाउनु पर्दैन। बुझ्नुभयो? बाबाले के भन्न खोजेको बुझ्नुभयो माताजीहरूले? बाबाले भन्नुभएको छ देवी देवता धर्मको कलमी बाबाले लगाउनुहुन्छ। वृक्षका पातहरू तिमीले बनाउनु पर्छ, किनकि बिना वृक्षको पात हुँदैन। त्यही भएर बाबाले पुरुषार्थ गराउनुहुन्छ आफू समान बनाउनको लागि। तिमी पुरुषार्थ गर, जसरी बाबाले हामीलाई आफू समान बनाउनु भयो, तिमीले अरूलाई पनि के गर, आफू समान बनाऊ। अरू धर्मकालाई यस्तो गर्नु पर्दैन, किनकि अरू धर्मका आत्माहरू धर्म स्थापक माथिबाट आउँछ, धर्म स्थापना गर्छ, त्यो धर्मका आत्माहरू पनि माथिबाट स्वतः आउँछन् र जन्म लिन्छन्। तर यो देवी देवता धर्मका आत्माहरू माथिबाट आएर जन्म लिने होइन, यहाँ पहिल्यै आएर जन्म लिएर यहीँ पाठ बजाएर पतित बनिसकेका छन्। अब तिनीहरूलाई खोजी खोजी के गर्नु छ?
पावन बनाउनु,
निकाल्नु छ, पावन बनाउनु छ। अब कुन कुन हुन् भन्ने चिनिन्न, यहाँ निधारमा लेखेको छैन। अब कुन हो कुन होइन चिनिन्न, होइन? अब ज्ञान सुनाई सुनाई सेवा गरी गरी प्रदर्शनी लाउने, सेवा गर्ने, कार्यक्रम गर्ने, फङ्सन गर्ने, मिठो मिठो बोलेर ज्ञान सुनाएर ती आत्माहरूलाई के गर्नु पर्यो?
पहिचान गर्नु
पहिचान गरेर निकालेर ल्याउनु पर्यो, आफू समान बनाउनु पर्यो। अरू धर्मकालाई यति भाँती गर्नु पर्दैन।
पर्दैन।
अब तिमीले यति गरेर सेवा गरेर पात निकाल्छौ, पात पलाउँछन्, अनि फेरि तुफान आउँछ अनि
झर्छन्।
अनि झमरान दिन्छ।
झर्छन्, ओइलाउँछन्, झर्छन्, फेरि पलाउनु पर्यो, फेरि अब त्यो ओइलाएकालाई फेरि पानी सानी हालेर जलमल हालेर फेरि सेवा गर्नु पर्यो। अब कोरोनाले ओइलाएकालाई फेरि अब जलमल हालेर फेरि यसो ल्याउनु पर्यो।
स्याहार सम्भार गर्नु कोरोनाले।
अब
सकिदिउन् क्या हो नि, सकिदिउन् क्या हो नि।
आउँछन् नि। अब कसरी त्यहाँ रुख बिरुवा ओइलायो भने पानी हालेर, मल हालेर, चिनी मल हालेर हुन्छ कि गेडे मल हालेर हुन्छ कि गोबर मल हालेर हुन्छ कि गौत हालेर हुन्छ कि घाम लाएनन् भने घाम लाएर हुन्छ, घाम देखाएर हुन्छ कि कसरी पानी हालेर हुन्छ कि कति स्याहार गरेर, होइन?
कोरोना।
अब त्यस्तै अब बाबाको बच्चालाई नि एउटाले स्याहार गरेर हुन्न, दिदीबहिनीले मात्रै गरेर नि हुन्न, अब सबैले मिलेर गर्नु पर्यो।
झरिसकेका छैनन् त्यहाँ, अब झर्न तयारीमा छन् भनेर सोध्नु पर्यो हामीले।
कोही कोही झरिसके होलान्, कोही झरे छैनन् होला, कोही ओइलाएका मात्रै होलान्। ओइलाएका त फेरि पलाउँछन् होइन। अब त्यो ओइलाएकालाई ल्याउ, अब झरिसक्यो भए त के लाएर, नझरेकालाई त फेरि ल्याउनु पर्यो, पलाउनु पर्यो, फेरि फल्ने बनाउनु पर्यो। फल खाने त फेरि हामीले हो नि, होइन र? सेवा गरेपछि फल खाने कसले हो?
जसले सेवा गरेको
जसले गरे उसैले खाने हो।
म पेट खान्छ सबैले।
त बाबा भन्नुहुन्छ तुफानलाई आउनाले झर्छन्, ओइलाउँछन्। त यो आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ, यसमा लडाइँ आदिको त कुनै कुरा छैन।
छैन,
केवल बाबालाई याद गर्नु र गराउनु छ। तिमीले सबैलाई भन्छौ अरू जति पनि रचना छन् उनीहरूलाई छोडौँ। रचनाबाट कहिल्यै वर्षा पाउन सकिँदैन। रचयिता बाबालाई नै याद गर्नु छ, अरू कसैको याद नआओस्। बाबाको बनेर ज्ञानमा आएर फेरि यदि कुनै यस्तो काम गर्छौ भने त्यसको बोझ शिरमाथि धेरै चढ्छ। बाबा पावन बनाउन आउनुहुन्छ, फेरि पनि कुनै यस्तो काम गर्छौ भने अझै पतित बन्न पुग्छौ। त्यसैले बाबा भन्नुहुन्छ यस्तो कुनै काम नगर जसबाट घाटा परोस्। बाबाको ग्लानि हुन्छ नि, बाबाको बच्चा बनेर अब लुकेर गलत कर्म गर्ने या अरू कुनै अब डिसर्भिसको काम गर्यो भने फेरि के हुन्छ, झन् पतित बन्छौ, आफैलाई घाटा पर्छ। त्यही भएर अब यस्तो कुनै काम नगर जसबाट घाटा परोस्, बाबाको ग्लानि होस्। यस्तो काम नगर जसबाट धेरै विकर्म होस्। परहेज पनि गर्नु छ, औषधिमा पनि परहेज राखिन्छ। डाक्टरले औषधि दिन्छ, अब औषधिमा पनि के हुनुपर्छ, के गर्नुपर्छ, परहेज राख्नुपर्छ।
परहेज हुनुपर्छ।
परहेज गरेन भने औषधि लाग्दैन, हैन। अमिलो नखाऊ, पिरो नखाऊ, चिल्लो नखाऊ, गुलियो नखाऊ, के के नखाऊ।
सबै
अमिलो पिरो चिल्लो गुलियो यति नै हो।
अहिलेको जमानामा त अब एउटा युरिक एसिड भयो भने के के नखाऊ, चिसो कुरो नखाऊ अरे, गेडागुडी नखाऊ अरे, दुध नखाऊ अरे, दही नखाऊ अरे, के खाने रहेछ?
दुध होइन, दुध होइन, दही। दही नखाने हो क्या दुध खानुहुन्छ?
दुधमा नि प्रोटिन हुन्छ,
होइन, प्रोटिनको स्रोत दुध होइन क्या।
दुधमा नि प्रोटिन हुन्छ
नखाऊ भन्ने नि, मासु मात्रै
डाक्टरको मैले
होइन।
खाऊ भन्ने।
दुध नखाऊ, दही नखाऊ, अनि मोही नखाऊ, अनि गेडागुडी नखाऊ, अनि चिसो कुरो साग नखाऊ, अनि के खाने रहेछ?
च्याउ पनि नखाऊ।
के च्याउ पनि नखाऊ, अनि पनिर पनि नखाऊ,
पेटमा चाहिने कुरो खाऊ।
पनिर पनि नखाने,
तातो पानी खाऊ भन्छ।
तातो पानी मात्रै खाएर ख्यार्ने,
पानी मात्रै नखाऊ भन्छ।
हरियो परियो खाऊ सबै,
अनि सुगर भयो भने चिनी नखाऊ, भात नखाऊ, आलु नखाऊ, प्रेसर भयो भने नुन नखाऊ,
डाक्टर कहाँ गएर
चिल्लो नखाऊ।
चिल्लो नखाऊ,
अनि सन्चो हुन्छ।
अनि के खाने? के खाएर बाँच्ने?
केमा के त्यो जाल लगाएर मात्रै बत्ती खाने।
पानी मात्रै खाएर खाने, तातो पानी खाएर
चिसो लागेपछि पानी नखाऊ।
आज अलि परिवर्तन भएको छ रे।
हजुर,
खान त खाऊ, थोरै खाऊ भन्छ।
थोथोरै।
खान त सबै खाऊ, थोरै खाऊ, धेरै नखाऊ भन्छ।
अब के खाएर बाँच्ने त नि, त्यही भएर खानै पर्यो।
थोरै खायो भने
अब फेरि थोथोरै खाऊ भन्न थाल्यो।
धेरै खाने बानी छ कि हाम्रो, धेरै नखाऊ भन्नु। खाने हुन्न भन्ने सिद्धान्त त गयो अहिले।
आजभोलि त शरीर दुख्यो भने त्यसै युरिक एसिडले भन्दो रहेछन् क्या।
हजुर,
पहिला पहिला खाने हुन्न भन्थे, अब त्यो सिद्धान्त छैन।
शरीर दुख्दा बित्तिकै युरिक एसिडले भन्ने चलन आयो, त्यो होइन,
चलन आयो त सबैलाई युरिक एसिड दुख्दैमा युरिक एसिडै भन्ने नि हुँदो रहेछ क्या।
हुँदैन।
दुधले पनि ग्यास्ट्रिक बनाइदिन्छ नि त।
पानी मिसाएर खानुपर्छ, छान्ने तरिकाहरू।
आधा पानी मिसाएर खाएपछि दुध जसले खाए नि हुन्छ।
आधा पानी मिसायो, उमाल्यो अनि खायो, जति खायो त्यही हुन्छ।
भन्नुको मतलब डाक्टरले एउटा औषधि दिँदा कति थोक परहेज गर्नुपर्छ। अब बाबाले यत्रो आधा कल्पको रोगलाई बिरामीलाई हटाउनु छ, सतयुगी देवता बनाउनु छ, अनि परहेज नगरी देवता बन्न पाइन्छ त नि।
यसमा धेरै ठुलो परहेज छ,
यसमा नि त परहेज गर्नु पर्यो।
रोगको परहेज जस्तो काम।
त्यही नै बाबाले यो नखाऊ र त्यो नखाऊ त भन्नुहुन्न। खान त पाइन्छ, शाकाहारी चिज सबै खान पाइन्छ, मासु नखाऊ, रक्सी नखाऊ, जाँड नखाऊ, गनाउने चिज नखाऊ, तामसिक चिज मात्रै नखाऊ भन्नुभयो बाबाले।
एउटा दुईटा बाहेक चुरोट बिडीहरू नखाऊ।
राम्रो चिज, मिठो मिठो चिज घिउ नखाऊ, दुध नखाऊ, मही नखाऊ, दही नखाऊ भन्नुभएको छैन बाबाले, पनिर नखाऊ भन्नुभएको छैन, अर्काको प्राण नखाऊ भन्नुभयो, गनाएको सडेको कुहिएको नखाऊ भन्नुभयो।
अर्काको प्राण नखाऊ। त्यही हुँदा अनि आउँदाखेरि खान नपाएर
कुहिएको खान नपाएर मान्छे डराउने। त्यो रक्सी के हो? कुहिएको होइन,
किरा छ।
किरा परेर छानेको, छि छि छि
किरा परेको झन् मिठो हुन्छ होला खान्छ, कडा हुन्छ अरे,
कडा हुन्छ।
6 महिनासम्म पकाएर राखेपछि खुवाएर राख्यो किरा
कडा भयो भने त हुन्छ।
त्यही खान नपाएर मान्छे डराउने हो नि त, कठै भएर।
डराउने।
अब परहेज भनेको त्यही हो, बाबाले यहाँ परहेज गर भने त्यही हो।
त्यस्तो
अब मिठो कुरा त नखाऊ भन्नुभयो छैन नि त बाबाले, ड्राई फ्रुट नखाऊ भन्नुभयो छैन, काजु नखाऊ, बदाम नखाऊ, अखरोट नखाऊ भन्नुभयो छैन, भन्नुभयो खुब खाऊ।
शान्तिमा ओम शान्तिमा गए भन्नुभएको। ओम शान्तिमा गएपछि खाना पाइन्न मात्रै भन्ने,
के हो त नि? के खान? अर्काको ज्यान नखान नपाए खानै पाइन्न भन्दो रहेछ।
त्यही मात्रै रहेछ।
त्यत्तिकै डरले नआउने।
ज्यानै खान खाए मात्रै खान पाउने पाएको हुने रहेछ। अब काजु बदाम नखाऊ भने छैन, घिउ नखाऊ भने छैन, दुध नखाऊ भने छैन, जति खाए नि हुन्छ। मोही नखाऊ भने छैन, ए बा भात नखाऊ भने छैन, जति खाए नि हुन्छ, होइन त नि। अनि कस्तो होला है, कठै भएर मान्छेको बुद्धि देवता बन्नु छ। अब एउटा अर्काको प्राणीको हत्या नगर भनेको छ, गनाउने चिज नखाऊ भनेको छ।
फेरि त्यसले त उनीहरू जान्छन् डाक्टर कहाँ
अब जुन चिजले स्वास्थ्यको लागि हानिकारक हुन्छ, नसा नगर भने छ, चुरोट नखाऊ, रक्सी नखाऊ, जुन तिम्रो स्वास्थ्यको लागि बेफाइदा छ त्यो चिज नखाऊ भने छ भन्दा अनि ओम शान्ति खानै पाइन्न, मर्न पाइन्न भने त हुन्थ्यो नि, खान पाइन्न किन भने होला। ओम शान्ति गएपछि मर्ने कुरा खान पाइन्न होइन त।
खाए बढी भने त हुन्थ्यो।
अझ यस यहीँ आएर सुध्रिँदा सुध्रिँदै पनि त्यो दिमाग नपस्ने, बस्दै बस्दैन।
बस्दै बस्दैन, नआउनेको त कुरै छोड्न, आउनेको पनि छ बस्दैन क्या।
आउने पनि नपस्ने त नि,
दिनदिनै आएछ, दिनदिनै सुने, कत्रो ताला लगाएको होला, खुल्दै खुल्दैन।
हो त नि।
ए बा वर्षै कति वर्षदेखि आएछ, ठोक्या ठोक्या ठोक्या, जति ठोके नि खुल्दैन, कति बलियो हो,
ठोकेछ,
कति खेला पाइसक्यौँ भनेर होला नि त।
फलाम हुन्छ साह्रो।
ताल्चामा तेल जति राखे पनि है
जति राखे नि हुँदैन, खुल्दै खुल्दैन।
खुल्दै खुल्दैन।
ए बा
नखोल्दाखेरि हुने, खोल्दाखेरि हुने।
अझ म त्यहाँ भए ठिक हुँदो रहेछु नि भन्ने थाहा हुँदा हुँदै पनि त्यो तालो खुल्दैन।
त्यो भाग्य नभएपछि त्यो आत्माको ताला खुल्दै खुल्दैन, खुल्दै खुल्दैन, सुन्दा पनि खुल्दैन।
नसिब अपना अपना। अच्छा,
अच्छा, अन्त औषधिमा पनि परहेज राखिन्छ। डाक्टरले भन्छन् यो अमिलो आदि खानु हुँदैन, मान्नुपर्छ। अब नमानेदेखि घाटा कसलाई?
आफैलाई
आफैलाई। कर्मेन्द्रियहरूलाई वशमा राख्नुपर्छ। यदि लुकाएर खाइरहन्छन् भने फेरि औषधिको असर
पर्दैन।
हुन्छ? हुँदैन। यसलाई भनिन्छ आसक्ति। बाबाले पनि शिक्षा दिनुहुन्छ, यस्तो नगर। सर्जन हुनुहुन्छ नि, लेख्छन् बाबा, मनमा सङ्कल्पहरू धेरै आउँछन्, खबरदार रहनु छ। फोहोरी सपना, मनसामा सङ्कल्प आदि धेरै आउँछन्, यिनीहरूबाट डराउनु छैन। सत्ययुग त्रेतायुगमा त यस्ता कुरा हुँदैनन्। तिमी जति नजिक पुग्छौ, त्रेतायुगसम्म पुग्छौ, तब कर्मेन्द्रियहरूको चञ्चलता बन्द हुन्छ। कर्मेन्द्रियहरू वशमा हुन्छन्। सत्ययुग त्रेतायुगमा त वशमा थिए नि। जब त्यस त्रेतायुगको अवस्थासम्म आइपुग्छौ तब वशमा हुन्छ। यदि मेरो इन्द्रियहरू वशमा भइसकेका छन् भने म त्रेतायुगसम्म पुगेछु भन्ने सोच्नु पर्यो। अझै पनि भएका छैनन् भने म त्रेतासम्म नै पुगे छैन भन्ने बुझ्नु पर्यो, हैन? फेरि सत्ययुगको अवस्थामा पुगेपछि सतोप्रधान बन्छौ अनि सबै कर्मेन्द्रियहरू पुरा वशमा हुन्छन्। कर्मेन्द्रियहरू वशमा थिए नि, नयाँ कुरा कहाँ हो र? आज कर्मेन्द्रियहरूको वशमा छ, भोलि फेरि पुरुषार्थ गरेर कर्मेन्द्रियहरूलाई वशमा गर्छौ। आज मान्छे कर्मेन्द्रियहरूको वशमा छन्, कर्मेन्द्रियले जता नचाहे त्यतै नाचिरहे। कर्मेन्द्रियको वशमा भएरै त हो नि ओम शान्ति खान पाइन्न भनेको, होइन? अब भोलि बाबा भन्नुहुन्छ तिमीले पुरुषार्थ गरेर कर्मेन्द्रियहरूलाई वशमा गर्छौ। त्यसो त 84 जन्महरू हुँदै झर्दै आएका हो। अहिले रिटर्न जर्नी हो, सबैलाई सतोप्रधान अवस्थामा जानु छ।
आफ्नो चार्ट देख्नु छ, मैले कति पाप कति पुण्य गरेको छु। बाबालाई याद गर्दै गर्दै कलियुगदेखि त्रेतायुगसम्म पुगेपछि कर्मेन्द्रियहरू वशमा हुन्छन्। फेरि तिमीलाई महसुस हुन्छ अहिले कुनै तुफान आउँदैन, त्यो अवस्था पनि आउँछ, फेरि सत्ययुगमा जान्छौ। मेहनत गरेर पावन बन्नाले खुसीको पारा पनि चढ्छ। जो आउँछन् उनलाई सम्झाउनु छ कसरी हामीले 84 जन्म लियौं। जसले 84 जन्म लिएको छ उसैले बुझ्छ, भन्छ अब बाबालाई याद दिलाउँछु, राम्रो कुरा सुनाउँछु। तिमी तल खस्छौ। जसले 84 जन्म लिएको हुन्छ उसलाई तुरन्तै स्मृति आउँछ। बाबा भन्नुहुन्छ तिमी शान्तिधाममा पवित्रता थियौ नि, अब फेरि तिमीलाई शान्तिधाम सुखधाम जाने मार्ग बताउँछु। अरू कसैले पनि मार्ग बताउन सक्दैन। शान्तिधाममा पनि पावन आत्माहरू नै जान सक्छन्। जति मैला निस्किँदै जान्छ त्यति उच्च पद मिल्छ। जसले जति पुरुषार्थ गर्न सक्छ। हरेकको पुरुषार्थलाई त तिमीले देखिरहेका छौ। बाबाले पनि धेरै राम्रोसँग मद्दत गर्नुहुन्छ। यो त मानौ पुरानो बच्चा हो। हरेकको नाडीलाई जानेका छौ नि। जो होसियार छ उसले तुरन्तै बुझ्छ। बेहदको बाबा हुनुहुन्छ, उहाँबाट अवश्य स्वर्गको वर्षा मिल्नुपर्छ। मिलेको थियो, अहिले छैन, फेरि मिलिरहेको छ। लक्ष्य उद्देश्य अगाडि खडा छ। बाबाले जब स्वर्गको स्थापना गर्नुभएको थियो, तिमी स्वर्गको मालिक थियौ, फेरि 84 जन्म लिएर तल झर्दै आएका हौ। अहिले हो यो तिम्रो अन्तिम जन्म। इतिहास अवश्य दोहोरिन्छ नि। तिमीले सारा 84को हिसाब बताउँछौ। जति बुझ्छन् त्यति पात बन्दै जान्छन्। जति ज्ञान बुझ्दै जान्छन् त्यति यो देवता धर्मको वृक्षको पात बन्दै जान्छन्। तिमीले पनि धेरैलाई आफू समान बनाउँछौ नि। तिमीले भन्छौ म आएको हुँ सारा विश्वलाई मायाको जन्जिरबाट छुटाउन। बाबा भन्नुहुन्छ म सबैलाई रावणको बन्धनबाट छुटाउन आएको हुँ। तिमी बच्चाहरूले पनि जानेका छौ बाबा ज्ञानको सागर हुनुहुन्छ। तिमी पनि ज्ञान प्राप्त गरेर मास्टर सागर बन्छौ नि। ज्ञान बेग्लै हो, भक्ति बेग्लै हो। तिमीलाई थाहा छ प्राचीन राजयोग बाबाले नै सिकाउनुहुन्छ, कुनै मनुष्यले सिकाउन सक्दैन। तर यो कुरा सबैलाई कसरी बताउने? यहाँ त असुरहरूको विघ्न पनि धेरै पर्छन्। पहिला त सम्झन्थ्यौ सायद कसैले फोहोर खसाइदिन्छ, अहिले जानेका छौ यो विघ्न कसरी पर्छ। यज्ञ के भनेको के हो, असुरको विघ्न भनेको के हो, त्यो कुरा अहिले बल्ल बाबाले हामीलाई बुझाउनु भयो, बताउनु भयो, हामीले बुझ्यौँ।
बताउँदैछ।
पहिला त अब साँच्चै नै त्यो हवन गरेको यज्ञको बेलामा माथिबाट खसाल्छन् होला भन्ने थाहा, त्यही बुझेका थियौँ हामीले। अब त्यसरी माथिबाट अब राक्षस उडेर आएर त खसाल्ने त रहन्छ होइन। अब यो भगवान्ले यो अविनाशी रुद्र ज्ञान यज्ञ रचेको बेलामा जसले यसमा विघ्न पार्ने त्यही नै
हर प्रकारको विघ्न आउँछ
हड्डी खसालेको रहेछ।
हड्डी खसालेको रहेछ। अच्छा, यो कुनै नयाँ कुरा होइन, कल्प पहिला पनि यस्तो भएको थियो। तिम्रो बुद्धिमा यो सारा चक्र घुमिरहन्छ। बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाइरहनु भएको छ। बाबाले हामीलाई लाइट हाउसको पनि टाइटल दिनुहुन्छ। एउटा आँखामा मुक्तिधाम, अर्को आँखामा जीवन मुक्तिधाम।
जीवन।
तिमी शान्तिधाममा गएर फेरि सुखधाममा आउनु छ, यो हो नै दुःखधाम। बाबा भन्नुहुन्छ यी आँखाद्वारा तिमीले जे जति देख्छौ त्यसलाई बिर्सिदेऊ, आफ्नो शान्तिधामलाई याद गर। आत्माले आफ्नो बाबालाई याद गर्नु छ, यसैलाई नै अव्यभिचारी योग भनिन्छ। ज्ञान पनि एकबाट नै सुन्नु छ, त्यो हो अव्यभिचारी ज्ञान। याद पनि एकको नै गर।
मेरो त एक दोस्रो न कोही। जबसम्म आफूलाई आत्मा निश्चय गर्दैनौ तबसम्म एकको याद आउँदैन। आत्माले भन्छ म त एक बाबाको नै बन्छु, मलाई जानु छ बाबाको पासमा। यो शरीर त पुरानो जीर्ण छ, यसमा पनि ममत्व राख्नु छैन। यो ज्ञानको कुरा हो, यस्तो होइन शरीरको सम्हाल नै गर्नु छैन। शरीर जीर्ण छ, पुरानो हो, ममत्व नराख्ने भनेर अब सम्हालै नगर्ने पनि होइन, किनकि जबसम्म यो शरीरमा छौँ पुरुषार्थ गर्नु छ, शरीरको द्वारा योग सेवा गर्नु छ, बाबालाई याद गर्नु छ। अब शरीर ठिक नभएपछि योग लाउला भन्दा अब त्यहीँ बुद्धि योग जति त्यहीँ जान्छ। एक ठाउँमा दुख्यो भने बाबा याद आउला भन्दा त्यहीँ दुखेको ठाउँ बुद्धि जान्छ। अब के गर्ने, अनि सम्भाल त गर्नु पर्यो नदुखोस् भनेर, होइन? के गर्ने, भित्र मनमा सम्झनु छ यो पुरानो खाल छाला हो, सम्हाल त गर्नु पर्यो, तर मोह चाहिँ राख्नु भएन। मनमा के सम्झिने, यो पुरानो खाल हो, यसलाई अब छोड्नु छ।
छोड्नु छ।
तिम्रो बेहदको सन्यास, उनीहरू त जङ्गलमा जान्छन्, तिमी त घरमै बसेर यादमा रहनु छ। यादमा रहँदा रहँदै तिमीले पनि शरीर छोड्न सक्छौ। जहाँ भए पनि तिमीले बाबालाई याद गर।
गर।
यादमा रहन्छौ, स्वदर्शन चक्रधारी बन्छौ भने जहाँ रहेर पनि तिमीले उच्च पद पाउँछौ। जति व्यक्तिगत रूपले मेहनत गर्छौ त्यति पद पाउँछौ। घरमा रहेर पनि यादको यात्रामा रहनु छ। अझै अन्तिम रिजल्ट आउन अलिकति समय बाँकी छ। फेरि नयाँ दुनियाँ पनि तयार हुनु पर्यो नि। अहिले नै कर्मातीत अवस्था हुन गयो भने सूक्ष्म वतनमा रहनु पर्नेछ। सूक्ष्म वतनमा रहेर पनि फेरि जन्म लिनुपर्छ। पछि गएर तिमीलाई सबै साक्षात्कार हुन्छ। अच्छा, मीठे मीठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, एक बाबाको कुरा नै सुन्नु छ। एक बाबाको कुरा नै सुन्नु छ। एकको नै अव्यभिचारी यादमा रहनु छ। एक बाबाको कुरा नै सुन्नु छ। एकको नै अव्यभिचारी यादमा रहनु छ। यस शरीरलाई सम्हाल गर्नु छ। यस शरीरलाई सम्हाल गर्नु छ, तर ममत्व राख्नु हुँदैन। एक बाबाको कुरा नै सुन्नु छ, एकको नै अव्यभिचारी यादमा रहनु छ। यस शरीरलाई सम्हाल गर्नु छ, तर ममत्व राख्नु हुँदैन। दोस्रो पोइन्ट, बाबाले जुन परहेज बताउनु भएको छ, बाबाले जुन परहेज बताउनु भएको छ त्यसको पुरा पालना गर्नु छ। त्यसको पुरा पालना गर्नु छ। कुनै पनि यस्तो कर्म गर्नु हुँदैन।
कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट बाबाको ग्लानि हुन्छ। जसबाट बाबाको ग्लानि हुन्छ, पापको खाता बन्छ। पापको खाता बन्छ। आफूलाई घाटा पार्नु हुँदैन। आफूलाई घाटा पार्नु हुँदैन। बाबाले जुन परहेज बताउनु भएको छ त्यसको पुरा पालना गर्नु छ। कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट बाबाको ग्लानि हुन्छ, पापको खाता बन्छ, आफूलाई घाटा पार्नु हुँदैन। बाबाको वरदान, आफ्नो विशाल बुद्धिरूपी तिजोरीद्वारा, आफ्नो विशाल बुद्धिरूपी तिजोरीद्वारा ज्ञान रत्नहरूको दान गर्ने महादानी भव। आफ्नो विशाल बुद्धिरूपी तिजोरीद्वारा ज्ञान रत्नहरूको दान गर्ने महादानी
बाबा।
भव। विस्तार। बुद्धि सबै कर्मेन्द्रियहरूमा शिरोमणि गायन गरिएको छ। बुद्धि सबै कर्मेन्द्रियहरूमा शिरोमणि गायन गरिएको छ। जो विशाल बुद्धिको छ, जो विशाल बुद्धिको छ अर्थात् जसको बुद्धि पवित्र छ, अर्थात् जसको बुद्धि पवित्र छ उसको मस्तक सदा चम्किन्छ। जो विशाल बुद्धिको छ अर्थात् जसको बुद्धि पवित्र छ उसको मस्तक सदा चम्किन्छ, किनकि बुद्धिरूपी तिजोरीमा सारा ज्ञान भरिएको हुन्छ। किनकि बुद्धिरूपी तिजोरीमा सारा ज्ञान भरिएको हुन्छ। उसले आफ्नो बुद्धिरूपी तिजोरीबाट, उसले आफ्नो बुद्धिरूपी तिजोरीबाट ज्ञान रत्नहरूको दान गरेर महादानी बन्छ। उसले आफ्नो बुद्धिरूपी तिजोरीबाट ज्ञान रत्नहरूको दान गरेर महादानी बन्छ। त्यसैले बुद्धिलाई सदा ज्ञानको भोजन दिँदै गर।
त्यसैले बुद्धिलाई सधैँ सदा ज्ञानको भोजन दिँदै गर। बुद्धि यदि ज्ञान बलले भरपूर छ भने, बुद्धि यदि ज्ञान बलले भरपूर छ भने प्रकृतिलाई पनि योग बलले ठिक गर्न सक्छ। प्रकृतिलाई पनि योग बलले ठिक गर्न सक्छ। सर्वोत्तम बुद्धिवालाले, सर्वोत्तम बुद्धिवालाले सम्पूर्ण ज्ञानद्वारा, सर्वोत्तम बुद्धिवालाले सम्पूर्ण ज्ञानद्वारा सर्वोत्तम कमाई गरेर, सर्वोत्तम कमाई गरेर वैकुण्ठको बादशाही प्राप्त गर्न सक्छ। वैकुण्ठको बादशाही प्राप्त गर्न सक्छ। फेरि सुनौ, बुद्धि सबै कर्मेन्द्रियहरूमा शिरोमणि गायन गरिएको छ। जो विशाल बुद्धिको छ, अर्थात् जसको बुद्धि पवित्र छ, उसको मस्तक सदा चम्किन्छ, किनकि बुद्धि रूपी तिजोरीमा सारा ज्ञान भरिएको हुन्छ। उसले आफ्नो बुद्धि रूपी तिजोरीबाट ज्ञान रत्नहरूको दान गरेर महादानी बन्छ। त्यसैले बुद्धिलाई सदा ज्ञानको भोजन दिँदै गर। बुद्धि यदि ज्ञान बलले भरपूर छ भने प्रकृतिलाई पनि योग बलले ठिक गर्न सक्छ। सर्वोत्तम बुद्धिवालाले सम्पूर्ण ज्ञानद्वारा सर्वोत्तम कमाई गरेर वैकुण्ठको बादशाही प्राप्त गर्न सक्छ। के भन्नुभयो बाबाले? बुद्धि सबै इन्द्रियहरूमा शिरोमणि श्रेष्ठ
शिरोमणि सर्वश्रेष्ठ
राजा
गाइन्छ र जसको बुद्धि विशाल, विशाल बुद्धि केलाई भनिँदो रहेछ? विशाल बुद्धि अर्थात् पवित्र बुद्धि।
पवित्र बुद्धि।
पवित्र बुद्धि
पवित्र बुद्धि छ भने उसको मस्तक पनि चम्केको हुन्छ, किनकि उसको बुद्धि रूपी तिजोरीमा सधैँ ज्ञान भरिएको हुन्छ र उसले आफ्नो तिजोरीबाट ज्ञान रत्नहरूको दान गरेर के बनेको हुन्छ?
महादानी
महादानी बन्छ। त्यही भएर आफ्नो बुद्धिलाई ज्ञानको भोजन दिँदै गर, ज्ञानले भर्दै गर, भर्दै गरेर भरिरहेको दिन पनि सकिएला, महादानी बन्न सकिएला।
अनि महादानी बनाऊ
छँदै खाली भयो भने त के दिने फेरि, हैन? त्यही भएर ज्ञान बुद्धि यदि ज्ञान बलले भरपूर छ भने प्रकृतिलाई पनि हामीले ठिक गर्न सक्छौँ। सर्वोत्तम बुद्धिवालाले ज्ञानद्वारा सर्वोत्तम कमाई गरेर वैकुण्ठको बादशाही प्राप्त गर्न सक्छ।
प्राप्त गर्छ।
स्लोगन, शक्ति स्वरूप स्थितिको अनुभव गर्नु छ भने, शक्ति स्वरूप स्थितिको अनुभव गर्नु छ भने संकल्पको गति धैर्यवत बनाऊ। शक्ति स्वरूप स्थितिको अनुभव गर्नु छ भने संकल्पको गति धैर्यवत बनाऊ।
धैर्यवत बनाऊ।
शक्ति स्वरूप त बन्नु नै छ कि छैन? शक्ति स्वरूप स्थितिको अनुभव गर्नु छ भने आफ्नो संकल्पको गतिलाई धैर्यवत बनाउने।
धैर्यवत बनाऊ।
धेरै व्यर्थ सङ्कल्प चलायो भने सङ्कल्पको गति तीव्र हुन्छ। जति हामीले पोजिटिभ सङ्कल्प, समर्थ सङ्कल्प गरे, बाबाको ज्ञानको सङ्कल्प गरे, त्यति सङ्कल्पको गति धैर्यवत हुँदै जान्छ र हामीलाई शक्तिको अनुभव हुँदै जान्छ, हैन? अच्छा, यो सूचना पनि छ। आज विशेष हाम्रो बाबा मिलनको दिन हो। आज 31 दिसम्बर हो, यो वर्षको अन्तिम दिन हो। सन् 2020 को आज अन्तिम दिन हो।
अन्तिम दिन
अब यो सन् 2020 कस्तो बित्यो हामी सबैलाई थाहा छ, हैन?
बहुत टेरिबल
देशमा के पुरा विश्वमा नै अब एउटा यो कोभिड-19 ले हाहाकार मचायो,
तहल्का यो कोरोनाको कहरको बचाया।
तहल्का मचायो पुरा। त के गरिदियो, अब एउटा एक प्रकारले ठुलो परिवर्तन ल्यायो कि ल्याएन? देशमा परिवर्तन, विश्वमा परिवर्तन, यज्ञमा पनि धेरै कुराहरू के भए, परिवर्तन भए। र अब सन् भोलिबाट सन् 2021 लाग्दैछ र यो जुन एउटा महामारी फैलियो यसले धेरै कुराहरू परिवर्तन ल्यायो। मान्छे हाहाकार त मचायो, तर यसले नराम्रो कुरा मात्रै ल्यायो भन्नु छैन, यसले धेरै राम्रो कुराहरू, धेरै पाठ पनि सिकाएको छ मान्छेलाई, मानवलाई। यसबाट धेरै सिक्ने, पोजिटिभ कुरा लिने भने धेरै राम्रो कुरा पनि सिकाएको छ, हैन? यसबाट धेरै राम्रो कुराहरू सिकेर मान्छेले आफ्नो जीवनमा शिक्षा लिएर अगाडि बढ्न सक्छ र अगाडिका दिनहरूका लागि पनि ऊ सचेत हुन सक्छ। र अब अगाडिका दिनहरू 2020 त अब महामारीको हाहाकारमा बित्यो, अब सन् 2021 एकदम अब राम्रो हुन्छ, अब सामान्य हुन्छ, अब एकदम सही सलामत हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन।
झन् अर्को जेनेरेसन थप्दै जान्छ।
अब बाबाले जुन हामीलाई यत्रो वर्षदेखि पढाइराख्नु भएको छ, अब यो दुनियाँ परिवर्तनको दौरबाट गुज्रिरहेको छ, अब यो त पहिलो झट्का हो भन्नुभएको छ बाबाले। अब यस्ता झट्का त कति आउनेवाला छन्, हैन? र नास्त्रेदमसको भविष्यवाणी अनुसार पनि अब सन् 2021 त अझै खतरनाक भयावह हुनेवाला छ र देशको परिस्थिति पनि हामीले देखिरहेका छौँ।
भयावह हुन्छ।
हाम्रो देशको नेपालकै परिस्थिति हामीले हेरौँ, नेपालकै परिस्थिति पनि अहिले भयावह रूप लिइसकेको छ, हैन? के हुन्छ भोलि, के हुन्छ भन्न हामीले सक्दैनौँ।
सकिँदैन।
देशको परिस्थिति, विश्वको परिस्थिति, संसारको परिस्थिति कुन बेला के हुन्छ केही भन्न सकिँदैन, किनकि अब यो परिवर्तनको दौरमा छ। कलियुग विनाश हुनै छ, सतयुग आउनै छ। हामीलाई त बाबाले यो पढाइ पढाउनु भएकै छ, हुनै छ। यत्रो वर्षदेखि हामीले पढाइ पढिरहेका छौँ, त्यो हामीलाई पहिल्यैदेखि थाहा छ। पहिल्यैदेखि बाबाले त्यो समाचार त हामीलाई सुनाइराख्नु भएको छ, हाम्रो लागि कुनै नयाँ कुरा होइन। त्यही भएर मलाई लाग्छ धेरै विस्तारमा जानुपर्ने आवश्यकता पनि छैन, हैन?
छैन।
र अब भोलिबाट हामीले नयाँ सालको सुरुवात गर्दैछौँ, त अब बितेको सालबाट हामीले यो शिक्षा लिएर अब अगाडिका दिनहरूमा हामीले के गर्ने, नयाँ साल जनवरी महिना सुरु हुँदैछ। अब जुन एउटा कोरोनाको कारणले जुन सरकारले एउटा लकडाउन गरेको थियो त्यो पनि अब त खुल्ला भइसक्यो। अब सरकारी स्कुलहरू, धर्म संस्था, स्कुल कलेज या यस्ता सङ्गठनहरूलाई जुन एउटा बन्दिस गरेको थियो त्यो पनि अब त छुट भइसकेको छ, हैन? त्यही भएर अब हामी अब घरमा बस्ने बेला छैन। अब क्लास गर्ने, तीव्र पुरुषार्थ गर्ने। ठिक छ, यो वैज्ञानिकको साधनले हामीलाई घरमा बसेर पनि पुरुषार्थ गरायो। हामीलाई बाबाको हैन क्लास, बाबाको मुरली, बाबाका ज्ञानका महावाक्यहरू हामीले घरमा बसेर पनि सुन्न पायौँ, कसैको पनि छुटेन। कोरोनाले घर घरलाई सेन्टर बनाइदियो, त्यसलाई पनि धन्यवाद, हैन? विज्ञानको साधनलाई पनि धन्यवाद, कोरोनालाई पनि धन्यवाद।
अवसरको सिर्जना।
कोरोनाले बाबासँग भन्यो अरे क्या, बाबा आपने देखा मैं कितना आपसे भी शक्तिशाली हूँ, मैंने आपके सब सेंटरों को बंद करवा दिया भने। बाबाले भन्नुभयो तुमने समझा नहीं बच्चे, तुमने समझा नहीं, सेंटर बंद नहीं करवाया, मैंने हर घर को सेंटर बनवा दिया।
साथी।
हर घर को क्या किया?
सेन्टर बनायो,
सेन्टर, घर घर को सेन्टर बनवा दिया। घर घर में मुरली, घर घरमा मुरली चले, बाबाका बच्चाहरूले घर घरमा मुरली पढे, घर घरमा बाबालाई भोग लगाए, घर घरमा योग लगाए, हो कि होइन? घर घर के बन्यो?
सेन्टर बनायो।
सेन्टर बन्यो। त यो साधनलाई, यो महामारीलाई, यसलाई पनि धन्यवाद। तर अब सधैँ यसै गरी बस्ने बानी परिसक्यो कतिलाई, हेर्नुहोस् कति बाबाको बच्चाहरूलाई अब घरमै बसी बसी मुरली सुन्ने, त्यहीँ अब आनन्दै है, अब किन दुःख गर्ने, अब बसी बसी सुन्न पाइन्छ सिरो बढी बढी।
रात रूपमा बसी बसिकन सुन्न पाइन्छ।
सुन्दैन नि, त्यो लाइक गर्ने मात्रै हो, क्याच आउन अर्कोतिर हेर्ने, त्यो क्याच अनाएको मात्रै हो।
अनि अर्को काम गरे है, सुने सुकेर भन्यो, अब बानी परिसक्यो, अब नुहाइ धुवाइ गरेर तयार भएर क्लासमा जाने, त्यति दुःख कसले गर्ने, बानी परिसक्यो।
100का 1% 2%ले।
अब क्लासमा आउनु, पहिला क्लासमा नआउँदा आउने बानी परेको थियो, नआऊ भन्दा गाह्रो, अब नआउने बानी पऱ्यो आऊ भन्दा गाह्रो। बानी भनेको यस्तो चिज रहेछ हेर्नुहोस्, लागेको बानी कहीँ नजाने भन्ने उखान त त्यसै त पर्या रहन्छ होइन। यो बानी लगाइसकेपछि छोड्न कति गाह्रो हुन्छ। त्यही भएर अब यो बानी परिवर्तन गर्ने पनि प्र्याक्टिस हो क्या। अब यो परिवर्तन गर्नु पर्यो। अब जति पनि अब आएकोले त सुन्नुभएकै छ, कतिले मोबाइलबाट नि सुनिराख्नु भएको छ होला, नसुनेकोले दिउँसो पनि सुन्नुहुन्छ कोही कोहीले।
अब बन्द हुने होला नि फेरि।
अब चाहिँ क्लासमा आउने, अब बिहिबार मात्रै आउने होइन, सधैँ आउने, रेगुलर आउने। अब भोलिबाट तपस्या पनि गर्ने, विशेष जनवरी महिना सुरु भएको छ, अब 18 जनवरी पनि आउँछ। विशेष हाम्रो बाबाको सम्पूर्णता प्राप्त गरेको दिन हैन, बाबाले सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गरेर सूक्ष्म वतनवासी बनेको स्मृति सो समर्थित दिवस हामी ब्राह्मण आत्माहरूको लागि त विशेष दिन हो। यो जनवरी महिना नै विशेष महिना हो। विशेष आफूलाई समर्थ बनाउनको लागि विशेष योग तपस्या मौन भट्टी गर्ने, सकेसम्म सेवा केन्द्रमा आएर गर्ने, अब नत्र घरमा भने पनि गर्ने, विशेष तपस्या गर्ने, क्लास गर्ने। सबभन्दा ठुलो अब क्लासमा आउने बानी बसाल्ने यो महिनामा, अब जनवरी महिनामा। यतिन्जेल छुटेकोलाई अब के गर्नु पर्यो?
कन्टिन्यू गर्नु पर्यो, अब
कन्टिन्यू गरेर ग्यालप गर्नु पर्यो। अहिलेसम्म जुन लस भयो, घाटा भयो, त्यसलाई पुरा गर्नु पर्यो हैन।
त्यसलाई पनि मेकअप गर्नु पर्यो।
अब भोलिबाट र अर्को अब नयाँ साल पनि सुरु हुँदैछ, नयाँ सालको पनि शुभकामना छ। अझै खतरनाक, अझै कठिन परिस्थितिहरू आउनेवाला छन्। अब ती कठिन परिस्थितिहरूमा कोलाई सामना गर्नको लागि हामीलाई अझै शक्ति भर्नु छ, अझै ताकत भर्नु छ, बाबासँग शक्ति लिनु छ। त्यसको लागि हामीले आफूलाई तयारी गर्नु पर्यो, तयार पार्नु पर्यो। त्यही भएर अब अलबेला बन्ने, लापरवाही गर्ने समय छैन।
छैन।
एकदम अलर्ट भएर, सावधान भएर तपस्या गरेर अगाडि बढ्ने। अब सानोतिनो उल्झनहरूमा, सानोतिनो कामहरूमा यताउता उल्झनमा उल्झिएर यो बाबाको ज्ञान योग तपस्यालाई एकातिर राखेर अब सांसारिक उल्झनमा उल्झिराख्ने बेला छैन। पहिला तपस्या फर्स्ट, त्यसपछि अरू काम गर्दै जानुस्, त्यो काम पनि सही हुन्छ। बाबाको ज्ञान योग तपस्यालाई प्राथमिकता दिनुभयो भने तपाईँको हर परिस्थिति सुध्रिँदै जान्छ, तपाईँको काम पनि सही हुन्छ। अब काम पहिला गर्छु अनि तपस्या गर्छु, काम पहिला गर्छु अनि योग गर्छु, काम पहिला गर्छु अनि मुरली सुन्छु भन्यो भने न त्यो काम बन्छ, न तपाईँलाई मुरली सुन्ने फुर्सद हुन्छ, न योग गर्ने फुर्सद हुन्छ, न त्यो काम तपाईँको सफल हुन्छ, न त्यो सफलै हुँदैन क्या। फुर्सद नै मिल्दैन, सफल पनि हुँदैन, त्यो हुँदै हुँदैन, यो ग्यारेन्टी पक्का। त्यही भएर पहिला बाबाले के भन्नुभयो, अब आजको मुरलीमा नि बाबाले के भन्नुभयो, पहिला त ओइलाकालाई जगाऊ, आफू पनि जाग हैन। फर्स्ट बाबाले जे भन्नुभएको छ त्यसलाई पहिला पालन गर, परहेज पनि गर हैन। बाबाको श्रीमतलाई पालन गर्दै गएपछि बाबालाई पहिला फर्स्टमा बाबालाई राखेर हामी कदम अगाडि बढायौँ भने हाम्रो हर कदममा सफलता निश्चित छ, हैन?
हुन्छ।
कदम कदममा पदमको कमाई पनि छ, सफलता पनि निश्चित छ। अनि हामी अगाडि बढ्छौँ। अब कुन बेला के परीक्षा आउँछ, देशको, समाजको परिस्थिति, शरीरकै। अब शरीरमा नि म अहिले स्वस्थ छु, मलाई केही हुन्न भन्न सकिँदैन। म अचानक के हुन्छ, मलाई के हुन्छ र भने जस्तो लाग्छ। जबसम्म केही भएन, भोलि अचानक के हुन्छ केही थाहा लाग्दैन, हैन? केही नभए शारीरिक रोग अचानक आउँछ, केही नभए अहिलेको समय बाबाले भगवान्ले यत्रो महावाक्य चलाइराख्नु भएको छ। अन्तिम समयमा कति प्रकारको पेपरहरू आउँछ, त्यसमा मुख्य 8 प्रकारको पेपरहरू छ। ब्राह्मण परिवारबाट, लौकिक परिवारबाट, आफ्नो शरीरबाट पेपर आउँछ अरे, हैन? ब्राह्मण परिवारबाट पनि आउँछ, लौकिक परिवारबाट पनि आउँछ, समाजबाट पनि आउँछ, हैन?
आउँछ।
आफ्नो शरीरबाट पनि आउँछ। इभिल सोलहरूको प्रकोप पनि बढ्छ। केही नभए अब भूत प्रेत पनि आउँछन् तिम्रो पासमा। जो अब धर्म कर्म गर्नेको पासमा त नआउनु पर्ने नि भन्छन् मान्छेले। अब धर्म कर्मैको गर्नेको पासमा आफ्नो उद्धार खोज्नको लागि आउँदा रहेछन्। हेर्नुहोस्, झन् दुःख दिन आउँछन्। दुःख दिन आएका त होइनन्, त्यो आफ्नो कल्याण चाहेर आउने रहेछन्। अब त आएपछि दुःख त हुन्छ क्या त।
आड लाउन आएको
अब बाबाले पहिलेदेखि भन्नुभएको छ। अब त्यसमा पनि हाम्रो अवस्था एकदम बलियो हुन सकेन भने त फेरि हामीलाई कष्ट हुन्छ नि त।
भड्केका छन् क्या?
अब कष्ट हुन्छ है। त्यो अति आत्माहरूलाई उद्धार गर्न सक्ने ताकत हामीमा भएन भने त अब हामीलाई त कष्ट हुन्छ। त्यो ताकत पनि योगबाटै भर्ने हो। अब कति प्रकारका परीक्षा आउनेवाला छन्, प्रकृतिबाट आउँछ परीक्षा। अब चारैतिरबाट जब एकैचोटि परीक्षा आउँछ, चारैतिरबाट आगो लाग्छ, त्यतिबाट सेफ हुनको लागि अनि हामीमा कति शक्ति चाहिन्छ, कति ताकत चाहिन्छ। अब त्यो भर्ने माध्यम भनेको एउटै हो,
बाबाको याद तयारीमा याद
हैन? ज्वालामुखी योग। अब याद भन्दा त साधारण भयो, हुन त यादै हो, तर ज्वालामुखी योग, त्यसमा नि विशेष अमृत बेला, अमृत बेला हामीले अटेन्सन दिएर हामीले तपस्या गरेनौँ भने, हैन, अमृत बेला त वरदानी बेला हो। अमृत बेला नै बाबाले सारा शक्ति बाबाले आफ्नो बच्चाहरूमाथि लुटाउने बेला हो। एक एक बच्चाहरूलाई अमृत बेला हामीले लापरवाही गऱ्यौँ भने हामीलाई धेरै पछुताउनु पर्नेछ। त्यही भएर सबैले अमृत बेला कसैले पनि मिस नगर्नु होला। 4 बजे उठ्छु, 5 बजे उठ्छु भन्ने समय छैन। अब सके 2 बजे उठ्नुहोस्, नभए नि 3 बजे त पक्का उठ्नुहोस्। बुढाबुढीलाई त के अब निन्द्रा नि लाग्नु हुँदैन है बुढेसकालमा त, होइन?
लाउँदैन, लाग्दैन।
लाग्छ, चिसो छ त्यसरी।
त्यही त नि, 3 बजे 3:30 बजे त उठेर कमसेकम 1 घन्टा पावरफुल योग अमृत बेला सबैले गर्नुहोस्।
चिसो छ।
अब पनि नगरे कहिले गर्ने हो, सतयुगमा गएर गर्छु भनेर पाइँदैन,
उहाँ त आनन्द बसेर खानु पर्यो।
होइन? त्यही भएर अमृत बेला पावरफुल योग अनि साँझ पावरफुल योग घरमा नियमित ठाउँ बनाएर गर्नुहोस्। हिँड्दा डुल्दा योग गरेछु के अरे भने मोबाइलमा गीत बजाउँदै हिँड्यो। अब त्यो अघि पनि कसले हो मुरली लगाउँदै आउनु भएको थियो, राम्रो कुरा हो, तर त्यसरी लगाउँदै हिँड्या गोजिया त बोलिरहेको, म चाहिँ आफ्नो काम गरिरहेको छु, त्यसरी यहाँ काना परेछ तर बुद्धि यहाँ बस्दैन, त्यसरी सुनेर हुँदैन। हेर्नुहोस्, घरमा पनि त्यसो गर्नुहुन्छ भने बाटोमा नि हिँड्दा पनि लगाउनु एकदम उत्तम कुरा हो, लगाउनुहोस्, सुन्नुहोस्, किन केही न केही त काना परिरहेको हुन्छ, होइन?
बुद्धि अर्कातिर जाँदैन,
होइन, अन्त जाँदैन बुद्धि, तर त्यसरी नै मात्रै सुनेर पुरा हुँदैन।
सुनाइ पुग्दैन।
घरमा नियमले बसेर जसरी कहिलेकाहीँ हामी क्लासमा आउन पाउँदैनौँ भने, योग गर्न आउन, मुरली सुन्न आउन पाउनौँ भने, जसरी हामी क्लासमा आएर बसेर 1 घन्टा कहीँ पनि नगइकन मुरली सुन्छौँ, घरमा पनि म आश्रममै गएको छु भन्ने सम्झेर 1 घन्टा टाइम निकालेर ठाउँ बनाएर योग गर्ने, मुरली सुन्ने गर्नुपर्छ। यदि म ब्राह्मण हुँ, बाबाको बच्चा हुँ भनेर आफूलाई स्ट्याम्प लगाएको छ भने, होइन भने म हुँदै होइन ब्राह्मण। आफूलाई स्ट्याम्प हटाइदिनु, बुझ्नुभयो? यति पक्का गर्नुहोला। अब अन्तिम समयको पेपरमा हैन सामना गर्ने शक्ति भर्नु छ आफूमा भने त्यति चाहिँ गर्नु पर्छ पक्का है। अब भोलिबाट तपस्या गर्ने, जनवरी महिना सुरु भयो, नयाँ सालको पनि सबैलाई धेरै धेरै शुभकामना छ, मुबारक छ। भोलि त नयाँ साल मनाउने हो, सबैजना आउनु होला। आज बिहिबार भनेर होइन, भोलिबाट सधैँ सबैजना आउने, अरू नआएकालाई पनि बोलाउने, उमङ्ग उत्साह दिने, अब ओइलाकालाई जलमल हाल्ने काम सबैजना मिलेर गर्नु पर्यो। अच्छा, यो सार मैले दोहोऱ्याएको छैन। सार, मिठे बच्चे, तिम्रो यो ईश्वरीय मिसन हो। तिमीले सबैलाई ईश्वरको बनाएर उनीहरूलाई बेहदको वर्षा दिलाउँछौ। प्रश्न, कर्मेन्द्रियहरूको चञ्चलता समाप्त कहिले हुन्छ? उत्तर, जब तिम्रो स्थिति त्रेता युगसम्म पुग्छ, अर्थात् जब आत्मा त्रेताको सतो स्टेजसम्म पुग्छ तब कर्मेन्द्रियहरूको चञ्चलता समाप्त हुन्छ। अहिले तिम्रो रिटर्न जर्नी हो, त्यसैले कर्मेन्द्रियहरूलाई वशमा राख्नु छ। कहिले पनि लुकाएर यस्तो कुनै कर्म नगर जसबाट आत्मा पतित बनोस्। अविनाशी सर्जनले तिमीलाई जुन परहेज बताइरहनु भएको छ त्यसै अनुसार चल्दै जाऊ। ओम शान्ति।
ओम शान्ति।